हेलो अनि नमस्ते, स्वागत छ यहाँहरूलाई हाम्रो युट्युब च्यानलमा। सधैँ जस्तो फेरि पनि अर्को एउटा जानकारीमूलक भिडियो लिएर हजुरहरू सामु उपस्थित भएको छु। आशा छ आजको यो भिडियो पनि हजुरहरूको लागि एकदमै उपयोगी हुनेछ। मैले कोरियामा रहेर हामीलाई दैनिक जीवनमा आवश्यक पर्ने विभिन्न जानकारीमूलक भिडियोहरू बनाउँदै आएको हुनाले यदि हजुरहरू हाम्रो युट्युब च्यानल नेपाली छिन्गुमा नयाँ हुनुहुन्छ भने चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला। ओके, आज चाहिँ मैले हजुरहरूमाझ हामीले 사회통합프로그램 अर्थात् KIIP किपको क्लास लिइसकेपछि पेमेन्ट कसरी गर्ने भन्ने विषयमा जानकारीमूलक भिडियो लिएर उपस्थित भएको छु। पहिला पहिला चाहिँ 사회통합프로그램 अर्थात् KIIP किपको क्लास हामीले निशुल्क रूपमा लिन सक्थ्यौँ भने 2025बाट चाहिँ हामीलाई पेमेन्ट गर्नुपर्ने भएको छ। 0 लेभललाई चाहिँ फ्री अनि 1 देखि 4 लेभलसम्मको चाहिँ 10 मानोन भनेर भनिएको छ भने 5 लेभलको चाहिँ 7 मानोन हामीले तिर्नुपर्ने हुन्छ। प्रति घन्टा मानोनको दरले चाहिँ हामीले तिर्नुपर्ने हुन्छ। इफ हजुरहरूले 100% क्लास एटेन्ड गर्नुभयो भने 100मा 100 घन्टा अनि 70मा 70 घन्टा एटेन्ड गर्नुभयो भने चाहिँ हजुरहरूलाई 50% डिस्काउन्ट भएर आधा पैसा मात्रै तिर्नुभयो भने पनि हुन्छ। त्यसैले क्लास लिँदाखेरि चाहिँ सकेसम्म नछुटाउनु होला। ओके, यो पेमेन्ट गर्ने मेथड चाहिँ अरू नर्मल साजन फेङ्गा, छुङ्गान फेङ्गा अनि छोङ्गा फेङ्गा भन्दा चाहिँ अलिकति फरक छ, अलिकति झन्झटिलो छ। त्यसैले धेरैजना चाहिँ कन्फ्युज भइरहनु भएको छ। योभन्दा अगाडि पनि मैले एउटा भिडियो चाहिँ बनाएको थिएँ, तर त्यो भिडियो चाहिँ हतार हतारमा बनाएको भएर राम्रोसँग मैले बुझाउन चाहिँ सकेको थिएन। त्यसैले आज फेरि अर्को भिडियो लिएर हजुरहरू सामु उपस्थित भएको छु। सकेसम्म चाहिँ मैले हजुरहरूलाई क्लियर पार्ने कोसिस गर्नेछु। ओके, ढिलो नगरिकन भिडियोलाई सुरु गरौँ। इफ हजुरहरूले मोबाइलबाट सोसिनेटमा गएर खेलजे गर्दै हुनुहुन्छ, पेमेन्ट गर्दै हुनुहुन्छ भने चाहिँ हजुरहरूले थोरै अलिकति फरक तरिकाले प्रोसेस गर्नुपर्ने हुन्छ। त्यसको चाहिँ मैले सुरुमा जानकारी दिनेछु। इफ मोबाइलबाट गर्दै हुनुहुन्छ भने चाहिँ हजुरहरूले गुगल क्रोममा गएर socinet.go.kr भनेर सर्च गर्नुहोला। ओके, socinet.go.kr भनेर सर्च गरिसकेपछि यस्तो पेज खुल्छ। अब चाहिँ हामीले माथिपट्टि रहेको लगइन भन्ने अप्सनमा क्लिक गरेर हाम्रो आइडी पासवर्ड राखेर लगइन गर्नुपर्ने हुन्छ। लगइनमा क्लिक गर्ने बित्तिकै नेक्स्ट पेज हेर्नुभयो भने चाहिँ यसरी खुलेको छ। माथिपट्टि हेर्नुभयो भने हाम्रो आइडी पनि लगइन भइसकेको छ। अब चाहिँ हामीले राइट साइडको तलपट्टि हेर्नुभयो भने तीनवटा डट हजुरहरूले देख्न सक्नुहुन्छ। यो तीनवटा डटमा चाहिँ क्लिक गर्नुहोला। यसरी तीनवटा डटमा क्लिक गरिसकेपछि तल स्क्रोल गर्दै लानुभयो भने रिक्वेस्ट डेस्कटप साइट भन्ने एउटा अप्सन हजुरहरूले देख्न सक्नुहुन्छ। त्यो अप्सनलाई चाहिँ क्लिक गर्नुहोला। यसरी रिक्वेस्ट अ डेस्कटप मोड भन्ने अप्सनमा क्लिक गर्ने बित्तिकै हाम्रो मोबाइलले चाहिँ अब कम्प्युटरले जस्तै काम गर्छ, कम्प्युटरको जस्तै प्रोसेस हाम्रो मोबाइलबाट पनि हुन्छ। त्यसैले हजुरहरूले मोबाइलबाट पेमेन्टको लागि प्रोसेस गर्दै हुनुहुन्छ भने चाहिँ socinet.go.kr मा सर्च गरेर लगइन गरिसकेपछि चाहिँ यसरी PC भन्ने अप्सनमा चाहिँ रिक्वेस्ट गर्नुपर्ने हुन्छ। रिक्वेस्ट अ डेस्कटप साइट भन्ने अप्सनमा क्लिक गर्नुभयो भने यसरी हजुरहरूको मोबाइलमा पनि ल्यापटपमा जस्तै स्क्रिन देखा पर्छ। अनि त्यसपछि चाहिँ बाँकी प्रोसेस मैले अबको भिडियोमा हजुरहरूलाई जानकारी दिनेछु। ओके, मैले चाहिँ यो क्रोम ब्राउजरमा गएर socinet.go.kr भनेर सर्च गर्दैछु। ओके, यसरी socinet.go.kr भनेर सर्च गरिसकेपछि अघि जस्तै यो लगइन भन्ने अप्सनमा गएर हामीले लगइन गर्नुपर्ने हुन्छ। ओके, लगइन गरिसकेपछि चाहिँ माथिपट्टि हेर्नुभयो भने एउटा my page भन्ने अप्सन हजुरहरूले देख्न सक्नुहुन्छ। यो my page भन्ने अप्सनमा चाहिँ क्लिक गर्नुहोला। यसरी क्लिक गरिसकेपछि यहाँनिर हेर्नुभयो भने चाहिँ हाम्रो ख्यल्जे थेगी भनेर लेखेको छ अनि यसको साइडमा चाहिँ ख्यल्जे भन्ने अप्सन पनि हजुरहरूले देख्न सक्नुहुन्छ। यो अप्सनलाई चाहिँ हामीले क्लिक गर्नुपर्ने हुन्छ। अब ख्यल्जे भन्ने अप्सनमा क्लिक गर्नुहोस्। ओके, यसरी ख्यल्जे भन्ने अप्सनमा क्लिक गर्ने बित्तिकै यतातिर लेफ्ट साइडको माथिपट्टि हेर्नुभयो भने पेमेन्ट गर्नको लागि दुईवटा मेथड दिएको छ। एउटा चाहिँ सिन्योङ खादु छ भने एउटा चाहिँ खेजुवा इच्छे भनेर भनेको छ। हामीलाई चाहिँ यो खेजुवा इच्छे भन्ने मेथडबाट पेमेन्ट गर्न एकदमै गाह्रो हुन्छ भनेर भनिएको छ। त्यसैले मैले चाहिँ हजुरहरूलाई सिन्योङ खादु भन्ने अप्सनबाट चाहिँ पेमेन्ट गर्ने तरिका चाहिँ जानकारी दिनेछु। यसरी सिन्योङ खादु भन्ने अप्सनमा क्लिक गरिसकेपछि यसको माथिपट्टि हेर्नुभयो भने छन्छे थोङुई भन्ने अप्सन हजुरहरूले देख्न सक्नुहुन्छ। यो अप्सनलाई चाहिँ चेक लगाउनु होला। यति गरिसकेपछि यहाँबाट चाहिँ हामीले हामीसँग कुन ब्याङ्क छ, कुन ब्याङ्कको मोबाइल ब्याङ्किङ हामीले चलाउँछौँ अनि त्यसपछि चाहिँ हामीसँग कुन ब्याङ्कको कार्ड छ भन्ने कुरा चाहिँ यहाँबाट हामीले सेलेक्ट गर्नुपर्ने हुन्छ। हामीले पेमेन्ट कुन कार्डबाट गर्ने त, हामीसँग कुन मोबाइल ब्याङ्किङ छ भन्ने कुरा चाहिँ हामीले सेलेक्ट गर्नुपर्ने हुन्छ। त्यसैले हजुरहरूले चाहिँ आफूसँग भएको मोबाइल ब्याङ्किङ अर्थात् कार्डलाई चाहिँ सेलेक्ट गर्न सक्नुहुन्छ। तलपट्टि हेर्नुभयो भने यत्रो अप्सन छ, यहाँबाट चाहिँ हजुरहरूले आफ्नो ब्याङ्क अर्थात् आफ्नो कार्डलाई चाहिँ सेलेक्ट गर्न सक्नुहुन्छ। हजुरहरूको केबी खुकमिन ब्याङ्क छ भने चाहिँ केबी खुकमिनको कार्ड चलाउनुहुन्छ भने चाहिँ यो केबी भन्ने अप्सनमा यसरी क्लिक गरेर तलपट्टि रहेको थाउम भन्ने अप्सनमा क्लिक गर्नुहोस्। यति गरिसकेपछि यहाँनिर यसरी पेमेन्ट गर्नको लागि अप्सनहरू देखाउँछ। यहाँनिर हेर्नुभयो भने थारुन ख्यल्जे भनेर अरू अप्सनहरू पनि छ, स्यामसुङ पे, एआरएस ख्यल्जे भनेर अनि आइएसपी ख्यल्जे भनेर। इफ हजुरहरूले मोबाइल ब्याङ्किङबाट पेमेन्ट गर्दै हुनुहुन्छ भने चाहिँ तलपट्टि रहेको केबी स्मार्ट ब्याङ्किङ ख्यल्जे भन्ने अप्सन हजुरहरूले देख्न सक्नुहुन्छ। यो केबी स्मार्ट ब्याङ्क ख्यल्जे अप्सनमा क्लिक गर्नुभयो भने एउटा चाहिँ क्युआर कोड अनि एउटा चाहिँ 7 नम्बरको डिजिट दिएको छ। अब चाहिँ हामीले खुकमिन ब्याङ्कको मोबाइल ब्याङ्किङलाई अन गरेर हेऱ्यौँ भने चाहिँ त्यहाँनिर केबी पे भन्ने एउटा अप्सन हजुरहरूले देख्न सक्नुहुन्छ। त्यो अप्सनलाई क्लिक गर्नुभयो भने एउटा चाहिँ क्युआर कोड स्क्यान गरेर पेमेन्ट गर्ने मेथड देखाउँछ भने एउटा चाहिँ यो 7वटा नम्बर क्लिक गरेर पेमेन्ट गर्ने मेथड देखाउँछ। मेरो चाहिँ उरी ब्याङ्क भएको भएर अहिले हजुरहरूलाई देखाउन मिलेको छैन। ओके, मैले अर्को एउटा ब्याङ्कको पनि जानकारी दिन्छु हजुरहरूलाई। यहाँनिर हजुरहरूको हाना ब्याङ्क छ भने हाना ब्याङ्कलाई टच गर्नुहोस् अनि त्यसपछि चाहिँ थाउम भन्ने अप्सनमा क्लिक गर्नुहोस्। यसमा पनि पेमेन्ट गर्नको लागि धेरै मेथडहरू दिएको छ, हेर्न सक्नुहुन्छ। इफ हजुरहरूले हाना ब्याङ्कको मोबाइल ब्याङ्किङबाट पेमेन्ट गर्दै हुनुहुन्छ भने यहाँनिर हेर्नुभयो भने एप खादु ख्यल्चे हागी भन्ने अप्सन छ, यो अप्सनलाई चाहिँ क्लिक गर्नुहोला। यसरी क्लिक गर्ने बित्तिकै अघि जस्तै एउटा क्युआर कोड अनि एउटा चाहिँ 7 डिजिटको एउटा नम्बर यहाँ दिएको छ। हजुरहरूले चाहिँ हाना ब्याङ्कको मोबाइल ब्याङ्किङलाई चाहिँ अन गरिसकेपछि क्युआर सुखेन भन्ने एउटा चाहिँ अप्सन देख्न सक्नुहुन्छ। यहाँ सबै भनेको छ। अनि त्यसपछि चाहिँ हजुरहरूले यहाँनिर गएर हेर्नुभयो भने यसरी त्यो मोबाइल ब्याङ्किङको भित्रको अप्सनहरूको बारेमा पनि थोरै जानकारी दिएको छ। यहाँनिर ख्यल्जे भन्ने अप्सनमा जाने अनि त्यसपछि क्युआर कोड सुखेन भन्ने अप्सनमा गएर यसरी स्क्यान गरेर पेमेन्ट गर्न सकिन्छ भनेको छ। अनि अर्को मेथड चाहिँ हामीले 7वटा नम्बरलाई राखेर पेमेन्ट गर्ने मेथड पनि हुन्छ। यसरी हजुरहरूले हाना ब्याङ्क छ भने चाहिँ फलो गर्न सक्नुहुन्छ। अनि अर्को एउटा अप्सन पनि मैले हजुरहरूलाई जानकारी दिन्छु। यहाँनिर हजुरहरूको नोङयप ब्याङ्क छ भने नोङयपमा क्लिक गर्नुहोस् अनि त्यसपछि थाउममा क्लिक गर्ने। यसरी थाउममा क्लिक गर्ने बित्तिकै यहाँ पनि दुईवटा मेथड दिएको छ पेमेन्ट गर्नको लागि। इफ हजुरहरूले कार्ड इन्ट्री गर्दै हुनुहुन्छ भने यहाँनिर खादु बनो, खेल्जे फिमेल बनो भनेर यसरी जानकारी दिएको छ भने हजुरहरूले मोबाइलबाट गर्दै हुनुहुन्छ भने यसरी एनएच पे भन्ने अप्सनमा चाहिँ हामी जानुपर्ने हुन्छ। मोबाइल ब्याङ्किङ खोलेर यहाँनिर खेल्जे हागीमा टच गर्नुभयो भने फेरि यहाँ पनि 7वटा डिजिट अनि त्यसपछि चाहिँ क्युआर कोड दिएको छ। हजुरहरूले चाहिँ एनएच ब्याङ्किङको मोबाइल ब्याङ्किङ अन गर्नुभयो भने त्यहाँनिर एनएच पे भन्ने एउटा अप्सन देख्न सक्नुहुन्छ। त्योमा क्लिक गरेर हजुरहरूले यो 7वटा डिजिट राख्ने ठाउँ पनि देख्न सक्नुहुन्छ भने क्युआर कोड स्क्यान गरेर पेमेन्ट गर्ने मेथड पनि देख्न सक्नुहुन्छ। ओके, अब चाहिँ मैले हजुरहरूलाई ढिलो नगरिकन पेमेन्ट कसरी गर्ने भन्ने कुरा जानकारी दिन्छु। मेरो चाहिँ उरी उन्याङ अनि मैले चाहिँ उरी उन्याङको कार्ड चलाउने भएर उरी उन्याङ अर्थात् उरी खादुमा चाहिँ क्लिक गरेँ। यति गरिसकेपछि थाउम भन्ने अप्सनमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। यसरी क्लिक गरिसकेपछि यहाँनिर हेर्नुभयो भने पनि दुईवटा अप्सन छ, एउटा चाहिँ थारुन ख्यल्जे भनेर कार्ड इन्ट्री गर्ने, एउटा चाहिँ उरी वन फेइ भनेर मोबाइल ब्याङ्किङबाट पेमेन्ट गर्ने मेथड छ। हामीलाई चाहिँ सबभन्दा सजिलो यही मोबाइल ब्याङ्किङबाटै पेमेन्ट गर्दा हुन्छ, किनभने कार्ड इन्ट्री गरेर एउटा एउटा नम्बर राखेर गर्दा प्रोसेस पनि लामो अनि झन् कन्फ्युजन हुन्छ। हामी सबैसँग हुने, हामी सबैले चलाउने भनेको मोबाइल ब्याङ्किङ हो, सबैसँग हुन्छ। त्यसैले हामीले यो मोबाइल ब्याङ्किङबाट चाहिँ सजिलै पेमेन्ट गर्न सक्छौँ। यहाँनिर दुईवटा अप्सन छ, एउटा चाहिँ उरी खादु एप भन्ने छ भने एउटा चाहिँ उरी उन्याङ एप छ। एउटा चाहिँ हामीले कार्डको एप युज गर्छौँ भने यो मेथड अपनाउने, नत्र चाहिँ उरी उन्याङ एप भन्ने अप्सनमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। ओके, उरी उन्याङ एपमा क्लिक गर्ने बित्तिकै नेक्स्ट पेजमा हेर्नुभयो भने चाहिँ यसरी स्टेप 1 स्टेप 2 भन्दै अब हामीले कसरी प्रोसेस गर्ने भन्ने कुरा चाहिँ जानकारी दिएको छ। सुरुमा चाहिँ हामीले मोबाइल ब्याङ्किङलाई चाहिँ अन गर्नु पर्यो अनि त्यसपछि चाहिँ उरी वन फेइ भन्ने अप्सनमा चाहिँ क्लिक गर्नुहोस् भनेर भनेको छ। त्यसपछि चाहिँ हामीले क्युआर कोड सुखेन भन्ने अप्सनमा चाहिँ क्लिक गरेर पेमेन्ट गर्न सक्छौँ भनेको छ भने अर्को मेथड चाहिँ हामीले यो 7वटा हाम्रो डिजिटलाई चाहिँ राखेर पेमेन्ट गर्न सक्छौँ भनेर भनेको छ। इफ हजुरहरूले अरू ब्याङ्क अरू मोबाइल ब्याङ्किङको प्रोसेस अनुसार अगाडि बढ्नु भएको छ भने पनि यहाँ सबै कुरा जानकारी दिएको हुन्छ, त्यही अनुसार चाहिँ हजुरहरूले फलो गर्नुहोला। कहाँ क्लिक गर्ने भन्ने कुरा चाहिँ यहाँ सबै जानकारी दिएको हुन्छ यो पेजमा। अनि त्यसपछि चाहिँ त्यही अनुसार हामीले 7वटा डिजिट राख्ने कि क्युआर कोड स्क्यान गरेर पेमेन्ट गर्ने भन्ने कुरा चाहिँ हजुरहरूले कुन सजिलो हुन्छ त्यही अनुसार चाहिँ पेमेन्ट गर्न सक्नुहुन्छ। ओके, यस्तो पेज आइसकेपछि चाहिँ अब हामीले हाम्रो मोबाइल ब्याङ्किङलाई चाहिँ अन गर्नुपर्ने हुन्छ। मैले चाहिँ उरी खादुमा सेलेक्ट गरेको भएर उरी उनेङको मोबाइल ब्याङ्किङलाई चाहिँ अन गर्दैछु। हजुरहरूले जुन ब्याङ्क जुन कार्ड सेलेक्ट गर्नुभएको छ, हजुरहरूसँग जुन ब्याङ्क जुन कार्ड छ त्यही अनुसार सेलेक्ट गरेर त्यही अनुसारको मोबाइल ब्याङ्किङ चाहिँ अन गर्नुहोला। ओके, यसरी मोबाइल ब्याङ्किङ अन गरिसकेपछि माथिपट्टि हेर्नुभयो भने तीनवटा ड्यास हजुरहरूले देख्न सक्नुहुन्छ। हजुरहरूको मोबाइल ब्याङ्किङ अनुसार अलिकति फरक पर्न पनि सक्छ, तर यसरी नै तीनवटा ड्यास हुन्छ होला जहाँसम्म। यसरी क्लिक गरिसकेपछि तलपट्टि गइयो भने चाहिँ हामीले यसरी उरी वान पे भन्ने अप्सन चाहिँ देख्न सक्छौँ। हजुरहरूको मोबाइल ब्याङ्किङ अनुसार अलिकति फरक पर्न पनि सक्छ। हजुरहरूले हाना ब्याङ्कको मोबाइल ब्याङ्किङ चलाउनु भएको छ भने त्यही अनुसार सर्च गर्नुपर्ने पनि हुनसक्छ। माथि सबै भनेको हुन्छ, त्यसमा हेरेर हजुरहरूले चाहिँ प्रोसेस गर्न सक्नुहुन्छ। ओके, उरी उनेङको केसमा चाहिँ उरी उनेङ चलाउनुहुन्छ भने चाहिँ यसरी उरी वान पे भन्ने अप्सनमा चाहिँ क्लिक गर्नुहोला। यति गरिसकेपछि चाहिँ यहाँनिर हेर्नुभयो भने उरी वान पे खानफेन ख्यल्जे भनेर दुईवटा अप्सन दिएको छ। यहाँ एउटा चाहिँ पिसी ख्यल्जे भनेको छ। यो पिसी ख्यल्जे भनेको चाहिँ हाम्रो यहाँ दिएको 7वटा नम्बरलाई चाहिँ राखेर पेमेन्ट गर्ने मेथड हो भने चाहिँ यो क्युआर कोडलाई चाहिँ हामीले क्युआर फाखोदु भन्ने अप्सनमा क्लिक गरेर डाइरेक्ट स्क्यान गरेर चाहिँ पेमेन्ट गर्न सक्छौँ। हजुरहरूले जुन सजिलो हुन्छ त्यही अनुसार चाहिँ पेमेन्ट गर्न सक्नुहुन्छ। मैले चाहिँ अहिले पिसी ख्यल्जे भन्ने अप्सनमा क्लिक गरेर यहाँ आएको 7वटा डिजिटलाई राखेर पेमेन्ट गर्ने मेथड चाहिँ हजुरहरूलाई जानकारी दिँदैछु। त्यही अनुसार चाहिँ हजुरहरूले प्रोसेस गर्न सक्नुहुन्छ। यसरी पिसी ख्यल्जे भन्ने अप्सनमा क्लिक गर्ने बित्तिकै नेक्स्ट पेजमा हेर्नुभयो भने 7वटा नम्बरलाई राख्ने ठाउँ यहाँ आइसकेको छ। अब चाहिँ हामीले ल्यापटपमा जस्तो नम्बर देखाएको छ त्यस्तै 7वटा नम्बर चाहिँ यहाँ राख्नेछौँ। ओके, यसरी राख्ने बित्तिकै यहाँनिर हेर्नुभयो भने चाहिँ हामीले कहाँ पैसा पठाउँदैछौँ भन्ने कुरा चाहिँ माथिपट्टि जानकारी दिएको छ। अनि त्यसपछि तलपट्टि चाहिँ दुईवटा कार्डहरू यहाँ सेलेक्ट गर्नको लागि अप्सन आएको छ। हजुरहरूले चाहिँ दुईवटा कार्ड चलाउनुहुन्छ, क्रेडिट कार्ड चेक कार्ड छ भने चाहिँ यहाँनिर सेलेक्ट गर्नको लागि अप्सन आउन सक्छ, नत्र चाहिँ हजुरहरूकोमा अप्सन नआउन पनि सक्छ। यसरी कार्ड सेलेक्ट गरिसकेपछि तलपट्टि रहेको ख्यल्चे हागी भन्ने अप्सनमा चाहिँ क्लिक गर्नुहोस्। ख्यल्चे हागीमा क्लिक गर्ने बित्तिकै यहाँनिर हेर्नुभयो भने सामान ओछनोनुल ख्यल्चे हेस्सयो भनेर लेखेको छ। अब चाहिँ हाम्रो पेमेन्ट भइसकेको छ। त्यसपछि चाहिँ हामीले तलपट्टि रहेको वागिन भन्ने अप्सनमा चाहिँ क्लिक गर्नेछौँ। वागिनमा क्लिक गर्ने बित्तिकै अर्को पेजमा हेर्नुभयो भने फेरि एउटा नोटिफिकेसन आएको छ, यसलाई पनि हामीले वागिनमा क्लिक गर्नेछौँ। ओके, यति गरिसकेपछि हामीले मोबाइलबाट गर्ने प्रोसेस चाहिँ लगभग कम्प्लिट भइसकेको छ। अब चाहिँ हामीले हाम्रो फेरि ल्यापटप अर्थात् हाम्रो स्क्रिनमा गएर यो ख्यल्जे वाल्यो भन्ने अप्सनमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। मोबाइलबाट कम्प्लिट भइसके पनि यहाँ आएर चाहिँ हामीले प्रोसेसलाई अगाडि बढाउनु पर्ने हुन्छ। ओके, ख्यल्जे वाल्यो भन्ने अप्सनमा क्लिक गर्ने बित्तिकै यहाँनिर हेर्नुभयो भने हामीले कसरी पेमेन्ट गर्यौँ, कहाँ पेमेन्ट गर्यौँ, अनि त्यसपछि हाम्रो इमेल, हामीले पेमेन्ट गरेको अमाउन्ट सबै यहाँनिर देखाएको छ। यस्तो भइसकेपछि चाहिँ हामीले तलपट्टि रहेको ख्यल्जे भन्ने अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। ओके, यसरी ख्यल्जेमा क्लिक गर्ने बित्तिकै यहाँनिर हेर्नुभयो भने छङसाङ छरी थोया सुम्निदा भनेर लेखेको छ। यो अप्सनलाई चाहिँ हामीले ओके गर्न सक्छौँ। ओके, यसरी ओके गर्ने बित्तिकै हजुरहरूले हेर्नुभयो भने अघिनिर हामीलाई ख्यल्जे भन्ने अप्सन यहाँ आएको थियो भने अहिले चाहिँ ख्यल्जे वाल्यो भनेर लेखेको छ। यति गरिसकेपछि चाहिँ हाम्रो सोसिनेट अर्थात् KIIP keep क्लासको पेमेन्ट चाहिँ कम्प्लिट भइसकेको छ। यसरी हामीले पैसा तिरिसकेपछि चाहिँ इक्जामको लागि हामीले सिन्चङ गर्न सक्छौँ। हामीले पैसा तिरेनौँ भने चाहिँ हामीले फेरि फेरि क्लास लिन पनि सक्दैनौँ भने हामीले पढेर पास हुनको लागि इक्जाम दिन पनि सक्दैनौँ। त्यसैले यो पेमेन्ट चाहिँ अनिवार्य छ। इफ हजुरहरूले क्लास जोइन गर्नुभयो, आधामै पढेर छोड्नुभयो भने पनि हजुरहरूले पेमेन्ट अनिवार्य रूपमै गर्नुपर्ने हुन्छ, किनभने पछि हजुरहरूले क्लास लिन्छु भन्दाखेरि चाहिँ पाउनु हुँदैन। त्यसैले क्लास सुरु गरिसकेपछि सकेसम्म चाहिँ कम्प्लिट गर्नुहोला। अनि 100% एटेन्ड गर्नुभयो भने 50% छुट पनि छ, त्यसरी बुझ्न सक्नुहुन्छ हजुरहरूले। ओके, यसरी नै हजुरहरूले चाहिँ 사회통합 प्रोग्राम अर्थात् KIIP keep क्लासको पेमेन्ट गर्न सक्नुहुन्छ।
Thank you so much for watching. भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। इफ हजुरहरूलाई केही कन्फ्युजन लाग्यो, प्रोसेस गर्दाखेरि कतै अड्किनु भयो भने चाहिँ हजुरहरूले मलाई कमेन्ट गर्न सक्नुहुन्छ अनि हाम्रो नेपाली छिङ्गु फेसबुक पेजमा चाहिँ हजुरहरूले एसएमएस गर्न पनि सक्नुहुन्छ। Okay, see you in next video. त्यतिखेरसम्मको लागि बाई।